के भयो कि तिमीलाई?
के भयो रे? हिजो तपाईँले के गर्नुभएको थियो?
होइन, तिमीले त्यो बुझेन क्या खासमा। म उसलाई सम्झाइरहेको थिएँ होइन, ठ्याक्क तिमी पनि आयो, तिमीले रङ सोच्यौ नि त। के भन्न मन छ भन नि त।
म रङ हो कि हजुर रङ हो? हजुरले मलाई राति राति यसरी आउनु, म तिमीलाई सरप्राइज दिन्छु भने,
होइन, खास तिमीलाई त्यो भन्न गइरहेको थिएँ, अनि ऊ बिचमा देखिहालेँ नि त मैले स्याड भएको। अनि त्यसपछि के रहेछ ऊ एकदम स्याड।
अनि तपाईँ यतिकै अलिकति बोलेर अनि पछि गएको भए नि त हुन्थ्यो नि त।
बात तो सही है।
या म देखेन भने, म भेटेन भने तपाईँ सुत्न गएको भए नि हुन्थ्यो।
होइन, ठ्याक्क बसेको तिमी 10 सेकेन्डपछि आयो कि, त्यस्तो होइन। ठ्याक्क म बसिरहेको थिएँ नि, ठ्याक्क तिमी आयो।
ल फेरि त्यसपछि नि फेरि ल सुत्न जान्छु यस्तो त्यस्तो भने फेरि फर्केर आउँदा फेरि तपाईँ त्यही हुनुहुन्थ्यो।
त्यो कुरा छोडिदेऊ। सुन सुन सुन, ज्योति यता हेर न, म तिमीलाई कस्तो राम्रो सरप्राइज दिएको छु। हेर्ने कि नै भन?
तपाईँ मैले थाहा पाइसकेँ हजुरको सरप्राइज हिजो नै देखिसकेँ मैले।
के देख्यो?
मेरो हात पनि छुनु पर्दैन।
यस्तो नरिसाउ न। तिमी सरप्राइज हेर्ने कि एकचोटि आँखा बन्द गर ल, एकचोटि आँखा बन्द गर।
तपाईँको सरप्राइज त फेरि त्यो सोइसे दिदी लिएर यहाँ उभाइदिने होला।
होइन, यस्तो होइन कि, आँखा त बन्द गर एकचोटि।
मलाई त अब त केटा मान्छेको त विश्वासै लाग्न छाडिसक्यो कि मलाई त।
एकचोटि आँखा, मेरो विश्वास छ कि तिमीलाई, त्यो भन न।
अन्त विश्वास गर्छु, विश्वास गर्दा गर्दा पनि म विश्वासघात गरिदिन्छु क्या मलाई मान्छेले।
फेरि तिमी पनि यस्तो कुरा नगर न। तिमी मलाई राम्ररी बुझ्छौ कि नै भन, बुझ्छौ कि नै?
तपाईँले मलाई बुझ्नुहुन्छ नि।
तिमीलाई म धेरै बुझ्छु, तर तिमीले चाहिँ मलाई बुझ्न अलिक गाह्रो पार्यो कि। तिमीलाई म एउटा सरप्राइज दिन्छु, एकचोटि आँखा बन्द गरिदेऊ न ल है, खोल्नु भएन एकचोटि।
ल ओके। फेरि सोइसा दिदी लिएर उभायो भने मैले फेरि म त पिटिदिन्छु म त।
होइन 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 होइन, यस्तो गर्दैन म। स्माइल गर एकचोटि। मतलब
स्माइल त म त यस्तो म त सजिलै हाँस्दै हाँस्दिनँ नि।
ठिक छ, अहिले सरप्राइज दिएपछि तिम्रो फेसमा आफै स्माइल आउँछ।
ल ओके।
म 3 भन्छु होइन, आँखा खोल। 1 1 2 3। ल एकचोटि बिस्तारै आँखा खोल ल, हेर त के हो।
के छ यसमा?
ल यो यस्तो कुरा होइन, यो लगाएर चाहिँ तिमी पर्सि आउनुपर्छ, हुन्छ कि नै? ल एकचोटि हेरि त हाल ल, तिमीलाई मन पऱ्यो कि नै?
भोलि भोलि
मन नपरे पनि ठिकै छ।
यो ड्रेस हो?
अँ,
वाउ, रेड कलरको।
तिमीलाई सुहाउँछ भनेर ल्याएको मैले
तर अनि हजुरले कहाँबाट ल्याउनु भयो?
यो ड्रेस। मैले पहिले ल्याइसकेको थिएँ कि, जो मेरो लाइकको हुन्छ होइन, जसले मलाई बुझ्न सक्छ उसको लागि नै मैले गिफ्ट ल्याएको थिएँ क्या।
मलाई फिट भएन भने त फेरि यो अरूको लागि नै लिएको भन्ने सोध्छु म।
होइन होइन, एकचोटि ट्राई त गर, साइजको चिन्ता नगर, एकचोटि लाउ त,
मलाई फिट भएन भने त म त स्योर शङ्का गर्छु, डाउट गर्छु कि म त अरूलाई नै कसैको लागि लिएको भनेर।
एकचोटि ट्राई त गर, नत्र टेलर मगाउनु पर्ने हो कि के मगाउनु पर्ने त्यो म आफै जिम्मा गर्छु।
हजुरले म रिसाएको भनेर फकाउनलाई गरे होला, फकाएर कुन चाहिँ केटीको लागि दिन्छु भनेर ल्याउनु भयो होला, मलाई फकाउन भनेर दिनुभयो होला।
होइन, एकचोटि होइन, यो तिम्रो लागि नै ल्याएको कि। अब त ह्याप्पी भयो नि, अब एकचोटि स्माइल एकचोटि ल सुन है, यो एकचोटि हेर त सही, एकचोटि कलरमा त
म त यस्तो ह्याप्पी त हुँदै हुँदैन। मलाई कलर एकदम मन पऱ्यो, तर म भोलि लगाउँछु, आज लगाउँदिनँ ल।
ल नै भोलिकै लागि भनेर ल्याएको तिमीलाई है।
भोलि ल ओके, म भोलि लाउँछु अनि हजुरसँग आउँछु।
भोलि नै लगाएर हामी कुरा गर्नुपर्छ। तर यो छोड, योभन्दा नि स्पेसल कुरा खै एकचोटि हालिदेऊ त।
मलाई हात दिन पनि कस्तो डरै लाग्छ कि हात लिएर मान्छेले बिचमै छोडिदिन्छन्।
किन के भयो भन न। म छोड्दैन, म तिमी मलाई बुझेछौ कि नै?
म त्यस्तो समय हात समातेपछि छोड्ने मान्छे मलाई मन पर्दैन।
एउटा कुरा के भन्छु भनेपछि, एउटा ठकुरीको छोरा भइसकेपछि कसैले धोका दिने काम गर्दैन कि म, बुझ्यौ?
चल झूठा।
त्यसैले हात एकछिन ल्याऊ। यो हात भनेको होइन, यो म कहिले पनि छोड्नेवाला छैन कि।
अस्ति पनि तपाईँले यही भन्नुभएको थियो, यस्तो भनेर फेरि अरू केटीसँग जानुभयो।
अब हेर, तिम्रो यो हात छ नि, यो हातमा त मैले सरप्राइज दिइसकेँ। अब एउटा लास्ट सरप्राइज छ होइन, त्यो चाहिँ म दिन चाहन्छु।
के surprise?
Will this end for everything for me? के हातमा सधैँभरि पाउन सक्छु?
म अहिले नै स्योर त छैन म।
ठिक छ, मैले बुझेँ, अलिक टाइम लाग्छ, टाइम ल्याऊ तिमी, के छैन। तर तिम्रो मुखमा चाहिँ यस्तै स्माइलमा जहिले देख्नुपर्छ है फेरि, हुन्छ कि नै? थाहा छ तिमी अलिकति लाज मानिरहेको छौ होइन।
तर फेरि हजुरले त मलाई रुवाउनु हुन्न नि।
अब म रुवाउँदैन, म अरू जस्तो छैन क्या। तिमीलाई पहिला पहिला मैले सुनिरहेको हुन्थेँ होइन, धेरै रुवाएँ, म त्यस्तो मान्छे मध्ये पर्दैन क्या। मैले एकचोटि बोलिसकेपछि त्यो जसरी पनि निभाउँछु म। यति भरोसा चाहिँ गर, गर्न सक्छौ? किन स्याड फेरि?
अब स्याड भएको भन्दा पनि अलिकति हुन्छ नि, खुसी पनि भइरहेको छु अनि दुःखी पनि भइरहेको छु, किनकि यहाँ आएर म धेरैचोटि रुएको छु नि त।
म बुझिरहेको छु तिम्रो भन न।
अनि पछि अब यहाँ मलाई आएर अहिलेसम्म कसैले स्पेसल फिल पनि गराएको छैन होइन। मैले देखाएको इफोर्टको पनि कुनै रिजल्ट आएन होइन। मलाई नै उल्टो के के भने होइन, नराम्रो भने। तर यहाँ आएदेखि चाहिँ हजुरले जे होस् हजुर मसँग राम्रोसँग कुराकानी गरिराख्नु भएको छ अनि मलाई गिफ्ट पनि दिइराख्नु भएको छ। अनि यस्तो सब यस्तो कसैले गरेको थिएन कि लाइक मलाई यस्तो धेरै इफोर्ट चाहिँ अहिलेसम्म कसैले देखाएको थिएन थियो।
त्यही भएर चाहिँ फेरि यो फेक हो कि या रियल हो कि भनेर म कन्फ्युज पनि भइरहेको छु।
म बुझिरहेको छु तिम्रो तर तिमी चिन्ता नगर होइन।
अनि म एकदम दोधारमा छु कि अहिले।
सुन न, दोधारमा नपर के, तिमी मलाई विश्वास गर्छौ कि त्यो भन पहिला। गर्छौ कि गर्दैनौ? मनबाट भन, फेरि कुनै जबरजस्ती छैन के। म यो हातमा तिमीले यस्तरी फाल्नु पनि पाइयो त मलाई लाग्छ अब त्यस्तो अवस्था आउन्न, तर गर्ने भए गर, के छ त? के हातमा सधैँभरि पाउन सक्छु? के छ त?
हजुरले छोड्नु भएन भने चाहिँ पाउनुहुन्छ।
म त छोड्दैन भयो नि त। एकचोटि मैले समातेको हात र जहिलेभरिको लागि साथ, त्यो म जहिले गर्छु क्या, तिमी चिन्तै नगर।
ओके।
कस्तो इमोसन भयो क्या तिमी, किन इमोसनल भयो?
होइन कि अनि मलाई कस्तो, मलाई अहिलेसम्म यस्तो कसैले फिलै गराएको छैन, अनि सधैँ सबैले रुवाउँछ मात्र।
मैले बुझेँ ल, तिम्रो मनको कुराहरू भन त ल। अब स्पेसल फिल गराउने मान्छे आउन टाइम लाग्छ क्या।
अनि हजुरले मलाई यस्तो धेरै यस्तो छोटो समय पनि यति धेरै स्पेसल फिल गराइसक्नुभयो।
तिमी यत्रो बेर कुरिरहेको कसको लागि थियौ त भन न, यत्रो बेर कुरिरहेको कसको लागि थियौ?
म एकदम राम्रो मान्छेको लागि, राम्रो पार्टनरको लागि।
कि म राम्रो पार्टनर होइन त तिम्रो लागि? के छ ममा के खोट छ भन न ल, के छ भने भन ल।
अब त हजुर राम्रो त होइन, हजुर एकदम राम्रो हुनुहुन्छ। अनि पछि मलाई
यता हो ल, हग गर ल। त्यो राम्रो लागेको ल। मलाई भन्न मन त धेरै थियो, अब ठिक छ टाइम आउँछ, तर यो जुन गिफ्ट छ नि भोलि लगाएर चाहिँ है, हुन्छ ल, एकदम राम्रोसँग आउँछ।
स्योर म लाउँछु। र फेरि मलाई अबदेखि नरुवाउनु ल, मलाई सबैले रुवाएको छ।
म रुवाउँदैन, मैले तिमीलाई अहिलेसम्म रुवाएको छ? स्याड बनाएको होला होइन, मैले रुवाएको त छैन नि है।
नै छैन।
तिमी बुझ्छौ नि, तिम्रो आँखामा आँसु आएपछि पुछिदिइहाल्छु नि, हुन्छ?
मेरो आँखाबाट फेरि पनि आँसु आउँछ त्यस्तो।
एकचोटि फेरि हाँस्देऊ त ल। अब स्याड हुनु भएन है तिमी, अब स्याड भएको देखेपछि म पनि स्याड हुन्छु फेरि। म स्याड भएको पछि देखेको छौ नि कस्तो हुन्छु, देखेको छैन होला तर अब देख्छौ, तर यतिसम्म त पुगिन्न होला। हेर ज्योति, तिमीलाई माया धेरै गर्न मन थियो तर पाएन नि एकचोटि पनि।
अरे कहना क्या चाहते हो?
कसरी?
समय भने कि, तर अब पाएँ नि त समय। अब खासमा अब जे कुराको लागि आएको थिएँ त्यो कुरा पाएँ जस्तो पनि लागिरहेछ। अब आशा छ यो हात अब तिमीले चाहिँ कहिले छोड्दैनौ,
म त छोड्नेवालामा छैन। कसैले मलाई हात दियो साथ दियो भने म कहिले पनि छोड्दिनँ।
साँच्ची हो नि?
मेरोबाट त सधैँभरि 100% हुन्छ,
शाबाश बेटा, बहुत बढ़िया।
हो
यो कुरा चाहिँ विश्वास गर्नु।
ल। आज म एकदम खुसी भएँ कि हो, साँच्ची भन।
म पनि ह्याप्पी छु अनि खुसी छु अनि thank you so much.
म तिमी खुसी भएको देखेर म पनि खुसी भयो, नत्र त म हुन्थेन। अरू के भन्नुपर्ने छ भने भन होइन।
अनि म अहिले ठिक छु, म खुसी छु।
तिमी खुसी छौ, म बुझ्छु तिम्रो खुसीको कति
अनि म अझै कुराहरू सोध्छु, हजुरको बारेमा सोध्छु, त्यसपछि विचार गर्छु अझै, अनि पछि म हजुरलाई भनिदिन्छु।
भइहाल्छ नि, हुन्छ। अब के गर्छौ त अब?
के गर्ने?
मलाई त हेरेको हेरेको भएछ तिमी।
त्यसरी नहेर्नु न।
अब एकचोटि कपडा मलाई तिमीलाई देख्न मन छ क्या।
ल ओके, म भोलि लाउँछु ल, म गएर हेर्छु घरभित्र गएर।
हस्, एकचोटि हात देऊ नि त ल।
हाँ ये कर लो पहले।
ल बाई
ओके, के भन्ने हो?
भन न।
मलाई त्यस्तो खुसी एक्सप्रेस गर्न नै आउँदैन कि खासमा।
होइन, म त यति खुसी पनि हेरेर पाएर म झन् झन् खुसी भइरहेको छु होइन, तर एकदम इमोसन काम
म सधैँभरि सधैँ प्रायः दुःखी भएर बस्छु नि त, अनि रुएर बस्छु।
हो। अब चाहिँ दुखी, अब चाहिँ दुखी हुन्नौ नि
अनि मलाई कसैले खुसी फिल गरायो भने पनि, स्पेसल फिल गरायो भने पनि मेरो त्यस्तो खासै त्यो वाउ भन्ने टाइपको त्यो उयो नै फिलै हुँदैन कि मलाई चाहिँ।
हो। अब कस्तो लागिरहेको छ तिमीलाई?
मलाई एकदम खुसी लागिरहेछ।
हो, अब यो ड्रेसमा चाहिँ भोलि जसरी पनि आउनुपर्छ है।
ल ओके,
बरु फिट भएन भएन म टेलर पठाइदिन्छु, के छैन।
अब म चाहिँ जान्छु ल भित्र, फेरि अहिले पैसा दिदीले गाली गर्नुहुन्छ, तिमी कहाँ गएर आएको, कहाँ गएर आएको भन्नुहुन्छ क्या। म जान्छु ल।
हुन्छ, ल नजाऊ न, बस न एकछिन, कस्तो बोल्न मन लागिरहेको छ।
ए ल ल ल भन्ने फेरि हात समातेर बस्नुहुन्छ।
अनि तिमीलाई त्यति नै इम्पोर्टेन्ट हो भने जाऊ होइन, तर ठिक छ।
होइन दिदी पनि हुनुहुन्छ नि त, त्यही भएर अहिले त म दिदीलाई भन्छु, म दिदीलाई सुनाउँछु कि, अनि पछि त्यही भएर के ल।
हो ल जाऊ न त, जाऊ। हस्।
निस्वार्थ भनेको माया त्यो बाबा माया कसैले गर्दैन। म त अरूको विश्वास पनि गर्दिनँ क्या।
कहाँ पनि मान्छे मान्छे के यस्तो?
एउटा छोरी मान्छे ओ कहाँ आएको तिम्रो जहाँ पनि हड्डीको कपडा लगाउँछ।
हो नचोप।
अनि यहाँ के भावी यहाँ गफ गरेको देख्दैनस्? तेरो रोमान्स खाने ठाउँ हो।
यहाँ हाम्रो रोमाञ्च चल्छ।
तेरो बुढीसँग अहिले म रोमान्स हानिदिन्छु, यहाँबाट लैजा।
ओए के हो यहाँ बिचमा ल्याउनु त को
लिएर जा, लिएर जा तेरो बुढी लिएर जा।
उचाल्छ।
हामी जाँदैनौँ साला। कोही बस्छ है छोरी यहाँबाट गइहाले।
ए
हामी यहाँ रोमान्स गर्छौँ, तँलाई बाल।
म त यहीँ बस्ने हो।
उता चेयर छ, चेयर छ, सिङ्गल रुम छ।
तँलाई डर लाग्यो? यो लचक लचक के कमर है, देऊ न त्यो नम्बर।
मिठो पकाउनु भएको रहेछ त खाना। के भयो, रिसाउनु भएको छ है क्या हो? केही त भन्नु कि आज मौन व्रत हो तपाईँको? मौन व्रत गर्छ नि मान्छेहरू। मलाई त लागिरहेको छ मौन व्रत नै रहेछ त्यसो भए आज, त्यही भएर केही बोलिरहेको छैन। अस्तिको कुराले रिसाउनु भएको छ है क्या हो?
होइन, म भूत हो नि त, मेरो आत्मा हाँसिरहेछ।
हो, भित्रभित्रै रिसाउनु भएको छ भने भन्नु न रिसाएको छु, अनि पो मलाई थाहा हुन्छ नि त।
म जोक्करै हो कि के हो? म रिसाउँदा पनि कसैले मेरो अनुहारमा रिस देख्दैनन्।
अब तपाईँ यति क्युट मान्छे, रिसाएको बेला पनि अब कसैले थाहै पाउँदैन रिसाएको छ है के हो भनेर, झन् क्युट देखिनुहुन्छ।
हो, म रिसाएको छैन, किन रिसाउने?
गुड, रिसाउनु हुँदैन कि लाइफमा मान्छेहरूले रिसाउनै हुँदैन। धेरै राम्रो, धेरै राम्रो सोच। मिठो पकाउनु भएको छ खाना। के भयो?
अमिलो भयो। अब के गर्ने, के गर्न सक्नुहुन्छ?
हो, नखाने त्यसो भए त्यो अमिलो पार्टलाई।
खान्छु नि त।
हो, धेरै मिठो छ है खाना।
हस्, धन्यवाद हजुरलाई। मुरी मुरी धानको भात।
हो, मुरी मुरी धानको भात। अनि के भयो, पिरो भयो कि क्या धेरै?
छैन,
त्यही त सोचिरहेको छु, यत्रो स्विट मान्छेलाई पिरो कसरी हुन्छ?
खोर्सानी खाएपछि हुन्छ।
हो, मलाई त लाग्दैन खुर्सानी खाएर पनि पिरो हुन्छ।
म यसै पनि हट छु, मलाई खोर्सानीहरूले खासै फरक पर्दैन।
हो, असर पार्दैन है।
पर्दैन।
धेरै राम्रो, त्यस्तै हुनुपर्छ।
तपाईँ यस्तो हो र, यस्तो मेहनत गरेर बनाएको,
अनि
तारिफ सारिफ केही छैन,
भनिरहेको छु त एकदम मिठो छ,
मिठो मात्रै।
धेरै मिठो छ।
अरू के के खानु मन छ?
मलाई त धेरै कुरा खान मन छ।
के के खान मन छ भनिरहेको छु।
ए खानामा
अरू तपाईँलाई के खानु मन छ?
खाना त धेरै कुरा मन छ नि, तर खानामा भनेपछि
त्यही त भनिरहेको छु, के खानु मन छ भनेर।
मलाई दाल भात।
तपाईँ मान्छे पनि बाङ्गो, कुरा पनि बाङ्गो गर्नुपर्छ जतिखेर पनि घुमाएर। तपाईँलाई अहिलेसम्म तपाईँको मम्मीहरू बाहेक ड्युटीमा कुनै नर्सहरूले पकाएर दिएको छ छैन? मैले भन्दा मिठो
ए योभन्दा मिठो त्यस्तो त दिएको छैन। ड्युटीमा गएको बेला त अब घरबाटै लिएर जान्छु, नभए क्यान्टिनमा खान्छु, त्यस्तो छैन।
भनेपछि त तपाईँ बच्नुभयो।
हो, ओ my God, thank God म बचिहालेँ है, नत्र केही विचार थियो कि क्या हो।
म के के गरिदिन्छु भन्छु थाहै हुन्न, पछि याद आउँछ।
त्यही भएर मलाई डर लागिरहेको छ तपाईँसँग अलिअलि।
ओहो यार, भाँडा तिमीले डेन्जर धस्नु।
ओहो तिमी आयो, ल आऊ, तिम्रो पालि आऊ आऊ। यो माझ्ने माझ्ने के आउ न, हेर न यत्रो हात दुखी दुखी पनि मैले यत्रो धेरै यत्रो माझिसकेँ।
मलाई हेर, चिसो चिसो लागिरहेछ नि त, चिसो लागिरहेछ क्या,
अब तिम्रो काम हो यो। ल यो माझ न, तिमीले पखाल्नु पर्दैन क्या, माझ अनि मैले पखाल्छु यहाँ, म पखाल्दै गर्छु, तिमीले माझ।
चिसो लाग्यो। अघि त्यत्रो त्यो भुइँ धसाएर आयो,
घोट न घोट, त्यो राम्रोसँग घोटै, त्यहाँ कालो कालो लाग्छ, त्यहाँ जानु परेन, कालो लागेको भाँडा।
त्यत्रो घिउ त्यत्रो धसायो अघि मैले त्यहाँनिर, यहाँ पनि धसाउने होइन।
उयो कचौरा पनि माझ है।
म त किचनमा आएकै राम्रो हुन्थ्यो, कस्तो बुद्धि बिग्रेर किचनमा आयो त्यहाँ।
तिमीलाई नै त पर्खेर बसिरहेको थिएँ त म, तिमी यहाँ कति बेला आउँछौ र अनि
म मुखले मलाई एकदम पिसाब लाग्यो।
तिमी जब काम गर्ने बेला हुन्छ तब तिमीलाई पिसाब लाग्ने, भोक लाग्ने।
साँच्चै
ओहो यता नगर न,
ल मैले भन्थेँ
यो पखाला त हो,
ल, तर यस्तो हो क्या, चिसो चाहिँ लागिरहेको छ मलाई।
हो यो पखाला होइन।
मलाई आज होइन, म बिरामी पर्छु मैले बिहान आज
अनि पोछा कहाँ छ? पोछा लिएर आऊ। अनि यो भुइँ पनि पोछा गर त, कस्तो फोहोर भएको छ।
फेरि त्यो त्यस्तो होइन, हात दिन्छु तिमी जिउै तान्न खोज्छौ यार।
अब तिमीलाई मैले त हो नि तान्ने त। अनि
पोछा त अब यो माथि माथि झाडो लगा भन्ल फेरि होइन। ल यो मैले गरिदिएँ, त्यसो
त्यति एउटा भाँडा उस गरेर हुन्छ,
सबै के हो, सबै जमिरहेको छ त पानी। या त यसो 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 गर न तल।
गरिहाल्छु नि। तिमी त्यही हात हालेर यो सफा गर त,
म त म त यो चिसोले गर्दाखेरि होइन, त्यो बरु एउटा त्यो आउँछ, त्यो यसो यसो गर्ने त्यो खै त्यो कुचोको त्यो उस हुन्छ क्या, कुचो कहाँ छ, कुचो कुचो भयो कहाँ देखेर जस्तो लाग्यो।
यो हात हालेर यो सफा गर न।
हो छिराउनु छिराउनु, तिमी यस्तो यार, तिमीलाई सबै थाहा छ त नि, किन नाटक गर्नु, मलाई बनाउन आउँदैन, के गर्न आउँदैन भनेर।
ल किन नआउनु, मलाई सबै काम गर्न आउँछ नि। तिमी हुँदा हुँदा मैले किन काम गर्ने? तिमी हुँदा हुँदा नि मैले काम गर्नु पऱ्यो भने त मैले तिमीलाई बोयफ्रेन्ड बनाएको के फाइदा भयो, के अर्थ भयो?
ए बोयफ्रेन्ड चाहिँ तिम्रो काम गरिदिनलाई बनाउने हो र?
त्यही त हो नि त। अनि त्यतिमा पनि सपोर्ट नगर्ने भयो त अनि त्यो माया गरेको अर्थै भएन नि यार।
सपोर्ट त हेर, मैले त के गर्छु गर्छु, यो मलाई चिसो भएर नभए तिम्रो सब मारिदिन्थेँ म नभएदेखि। रियल कुरा हो, चिसो भएर मात्रै मलाई रुगा नलागेको भएदेखि, ज्वरो नआएको भएदेखि नि तिमीलाई के तिमीले भन्नै पर्दैन थियो, म सब मारिदिन्थेँ।
ल ल यहाँ धेरै हल्ला नगर, त्यो पोछा लिएर आऊ, यहाँ पोछा लाऊ।
फेरि पोछा लिएर भन्छ मलाई चिसो नछौ न यति।
चिसो हुन के त्यो पोछा ल्याएर के?
म बिहान हेर त यहाँ बिहानदेखि मैले के गरेको छु, आज मलाई राति मलाई फिक्स ज्वरो आउँछ आज, अनि के गर्नु मलाई ज्वरो आएपछि म अनि मलाई त साह्रो हुन्छ त नि। अनि
ए, ल ल त्यसो भए के गर्छौ त तिमी? के गर्छौ भन त? के हेल्प गर्छौ? के पनि गर्न सक्दैनौ तिमी?
होइन मैले यी पखालिदिएँ, यत्रो ठुलो भाँडा पखालिदिएँ यार।
त्यो अलिक पर राख, यहाँ भाँडा माझेको त्यो छिटो लाग्छ।
सुन न आज होइन के अरे त्यहाँ उस सुन उ छ यहाँ फ्रिजमा कि बुझ्यौ, दुध छ कि, आज चाहिँ तिमी चिया बनाएर खुवाउ ल, हुन्छ?
अँ चिया फेरि?
अँ फेरि दा मिठो क्या, अस्तिको मतलब अर्कै भेराइटी चेन्ज गरेर क्या,
अँ तिमी हुँदा हुँदा मैले चिया पकाउनु पर्ने भएपछि तिमीलाई मैले बेबी बनाएको के अर्थ भयो यार?
जे कुरामा पनि तिमी हुँदा हुँदा तिमी हुँदा नभन न यार, मलाई त कस्तो तिमीले त काम गराउँछौ घरमा लगेर पनि तिमीले त घर चाहिँ बनाएर कामै गराउँछौ जस्तो फिल नदिनु अहिलेदेखि।
हो, तर काम चाहिँ तिमीले नै गर्नुपर्छ।
अनि यत्रो यो भाँडा माझ्न आउँछ भन्छौ, खाना पकाउन आउँछ भन्छौ, अनि त्यो चाहिँ कसरी, त्यो चाहिँ के गर्ने, आफूले आएको कला त युज गर्नु पऱ्यो नि त।
अनि बुढा हुँदा हुँदा अनि मैले किन गर्नु त? अनि तिमीले गर्ने हो नि।
यो त मान्छेले भन्थ्यो घोर कलियुग भनेर, यो त अब त केटीहरू त कस्तो भइसक्यो क्या, बुढा हुँदा हुँदै अब बुढा जानु परेन, म बुढाको त कति ठाउँमा काम छ, के के छ के के छ, कहाँ पुग्नुपर्छ। अनि घर एउटा गृहस्थी सम्हाल्ने त बुढीले नै हो नि त, जे हो भने कहिलेकाहीँ हेल्प गर्ने भनेको अब भिन्न कुरा हो।
तिमी चाहिँ बोल्ने मात्र, काम नगर्ने।
तिमी सुन न, मासु ल्याएको थिएँ
ल त्यसो भए यो भाँडा थन्काउने काम गर ल।
खै त ऊ खै
के त्यो पुस्नु पर्दैन, त्यो आफै तर्किन्छ। त्यो पुसेर बस्नु थाल्यो भने त त्यहाँ कहिले कहिले।
त तिमीलाई दियो गर,